यतिखेर हाम्रो बिचमा रामपुर नगरपालिकाका मेयरका उम्मेदवार रमण थापा हुनुहुन्छ। रमण थापाजी,
हजुर हजुर,
के छ हालखबर, कस्तो छ चुनावी चटारो बताउनुहोस् जनतालाई।
ठिक छ हजुर, ठिक छ। गर्मा गर्मी चलेको छ।
कसको पक्षमा माहौल छ रामपुरमा, कसले मार्ला बाजी, को बन्ला विजेता?
रामपुर नगरपालिकामा नेपाली कङ्ग्रेस भन्दा अरू विकल्प छैन। यसको विजय हाम्रो चाहिँ सुनिश्चित भइसकेको छ।
तपाईँले कसरी भन्नुहुन्छ सुनिश्चित भइसकेको छ भने चुनाव हुन बाँकी छ, जनताले मतदान गर्न बाँकी छ, हावादारी कुरा नगर्नुहोस् न रमणजी।
यो हामीले 5 वर्षसम्म गरेका कामबाट जनताले बुझिसकेका छन् कि अब फेरि पनि नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्छ, नेपाली कङ्ग्रेसले गर्न खोजेका अधुरा कामहरूलाई पुरा गर्नको लागि मौका दिनुपर्छ भन्ने हिसाबले र हाम्रा यो भावी प्लानका कारणले हामीले बनाएका घोषणापत्रका कुराले गर्दाखेरि उहाँहरू अब फेरि पनि नेपाली कङ्ग्रेसलाई मतदान गर्नुपर्छ भन्ने जनताहरूले बुझिसकेका छन्। हाम्रा त्यो किसिमको प्लानहरू, त्यो किसिमको योजनाहरू सहित हामी जनताको घर दैलोमा मत माग्न हिँडिसकेका छौँ। त्यो हिसाबले पनि हामीले त्यो समीक्षा गर्दा, त्यो बुझ्दा जनताहरू चाहिँ 30 गते चाहिँ नेपाली कङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि निकै आतुर भएको हामीले महसुस गरेका छौँ। किनभने हामीले यो गत
होइन, तपाईँले विगतमा 5 वर्षमा के के काम गर्नुभयो रामपुर नगरपालिकाको जनताको लागि, त्यहाँको विकासको लागि, भ्रष्टाचार अन्त्य बताउनुहोस् न।
हामीले रामपुर नगरपालिकाले यो गत 5 वर्षमा समय अलि जटिल परिस्थिति थियो। हामी यो 20-22 वर्षसम्म जनप्रतिनिधिविहीन भएको सरकार थियो। मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि स्थानीय सरकार बन्यो, तथापि हामीलाई त्यस्ता एउटा अवसर पाइयो, तर चुनौतीहरू थिए। हामीसँग कर्मचारीको अभाव थियो, हामीसँग एउटा अनुभवको पनि कमी थियो। त्यो कारणले गर्दा पनि हामीले थुप्रै कामहरू गर्न सफल भयौँ। त्यसपछि 2 वर्ष चाहिँ हामीले कोरोनाले थल्लायो। त्यसमा पनि हामीले के के योजनाहरू हामीले लिएका थियौँ। खर रहितको घर भनेर यो नेपालकै एउटा नमुनाको रूपमा हामीले एउटा घोषणापत्रमा लेखेका थियौँ। हामीले खर भएका घरहरूलाई विस्थापित गर्नुपर्छ भनेर सम्भवतः यो नेपालकै पहिलो नगरपालिका थियो होला। हामीले त्यो खरहरू भएका घरहरू जो चाहिँ विपन्न परिवार छन्, ती विपन्न परिवार भनेका जसको बर्खामा चाहिँ पानी आउँदा र आकाशबाट घाम लाग्दाखेरि घरको छानामुनि चाहिँ यो पानी थोपा र उज्यालो प्रकाश परेको थियो, त्यस्तोलाई हामीले विस्थापित गरेका छौँ। खर लगाएर बसेका घरहरूलाई हामीले टिन वितरण गरेका छौँ। यसले पनि जनताहरूले राहतको महसुस गरिसकेका छन्। रामपुर नगरपालिकाले ढल रहितको सहर भनेर अर्को नमुना काम गरेको छ। हामीले ढल बनाइँदैनौँ। हामीले कालिगण्डकी नदी हामीसँग भएको कारणले गर्दा कालिगण्डकी नदीको सभ्यता र संस्कार बचाउनको लागि हामीले ढल रहितको सहर भनेर चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसका कामहरू हामीले सुरु गरिसकेका छौँ। ताल पोखरा भन्ने एउटा चाहिँ हाम्रो पर्यटकीय हबलाई 100वटा पर्यटकीय गन्तव्यको रूपमा हामीले पहिचान दिइसकेका छौँ। रामपुर नगरपालिकालाई उज्यालो सहर भनेर हामीले घोषणा गरिसकेका छौँ। हाइटेक निर्माण गरेका छौँ। यो कृषिजन्य चिजहरू उत्पादन गर्नको लागि हाइटेक प्रविधिबाट हामीले यो कामहरू सुरु गरिसकेका छौँ। शीत भण्डारण निर्माण गरेका छौँ। युवा स्वरोजगारको कार्यक्रम अन्तर्गत जो चाहिँ युवा उद्यमीहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले 20 लाखसम्मको ब्याज अनुदान दिएर आज सयौँ युवाहरू त्यस्ता कार्यक्रमहरूमा लाग्नु भएको छ। यी आदि कारणहरू हामीले गरेको कारणले गर्दा यहाँ हामीले गौशाला निर्माण गरेका छौँ। यस्ता महत्त्वपूर्ण कामहरू हामीले गरेको कारणले गर्दा जनताहरू चाहिँ हामीसँग खुसी छन् र हामीले यस्ता बाटाघाटाका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू
त्यसो रामपुरको विकास र समृद्धिमा तपाईँले 5 वर्षसम्म चमत्कारिता गर्नुभयो त भन्न सक्नुहुन्छ जनतालाई साथी राखेर? कमी कमजोरी तपाईँको के भयो, कति काम गर्न सक्नुभयो, कति प्रतिशत काम गर्नुभयो?
चमत्कारी नै त भन्न मिल्दैन। चमत्कारी परिवर्तन भनेको अलि लामो कुरा हो, तर हामीले चाहिँ सुधार चाहिँ निकै निकै सुधारहरू हामीले गरेका छौँ।
रमणजी, अब तपाईँ भन्दै हुनुहुन्थ्यो होइन, मैले धेरै राम्रो काम गरेको छु भनेर, तर काम गर्नको लागि तपाईँहरूले जुन किसिमको संकल्प गर्नुभएको थियो नि विगत 5 वर्षमा म यसो गर्छु त्यसो गर्छु भनेर जनतालाई दिएको आश्वासन छ नि, सबै पुरा गर्नुभयो त? कति प्रतिशत गर्न सक्नुभयो?
हाम्रो घोषणापत्रमा लेखिएका कुराहरू 90% चाहिँ हामीले पुरा गरेका छौँ। यो विषम परिस्थिति हामी कोरोना भाइरसले जुन आक्रान्त बनायो, कोरोना भाइरसले फल्यायो, हामीसँग अनुभव कर्मचारीहरूको अभावको कारणले यो गर्दा गर्दै पनि हामीले 90% काम गरेको कारणले गर्दा हामी जनताको घर दैलोमा जाँदाखेरि हामी चाहिँ खुसी साथ गएका छौँ। जनताहरूले तैँले कुनै पनि काम गरिनस्, हाम्रा योजनाहरू चाहिँ माग गरेका कामहरू तैँले सम्बोधन गरिन्छ भन्ने ठाउँ नपारेको कारणले गर्दा हामी खुसीको साथ, हामी गर्वको साथ हामी चाहिँ जनताको घर दैलोमा पुग्न सक्ने वातावरण चाहिँ भएको कारणले गर्दा हामी चाहिँ यो अहिलेको यो चुनावमा पनि नेपाली कङ्ग्रेसको जित सुनिश्चित भन्ने कुरामा हामी लागेका छौँ। हामीले चाहिँ यहाँ 20औं किलोमिटर रामपुर नगरपालिकामा पिच गरिसकेका छौँ। 400-500 किलोमिटर नयाँ ट्र्याक र ग्राभल गर्ने कामहरू गरेका छौँ। कालिगण्डकी नदी रामपुरवासीको मात्रै नभएर समग्र चाहिँ कालीगण्डकी तटीय क्षेत्रका सबै जनताको एउटा चाहिँ सभ्यता, संस्कार र एउटा जीवन हो भन्ने कुरा हामीले बुझ्यौँ। जुन दिन हामीले कालीगण्डकी डाइभर्सन गरेर चाहिँ तिनौँहरूमा, तिनौँ नदीमा लैजाने र तराईका भागहरूमा चाहिँ सिँचाइ गर्ने भन्ने सुन्यौँ, त्यो दिनदेखि त्यो जुन दिन हामीले त्यो सुन्यौँ, मिडियामा सुन्यौँ, त्यस पछाडि रामपुर नगरपालिका पहिलो नगरपालिका थियो र त्यसको नेतृत्व रामपुर नगरपालिकाको नगर प्रमुख मैले गरेको थियो। 10वटै पालिका, रामदेखि तलका 10वटै पालिकाका साथीहरूलाई बोलाएर त्यहाँका जनप्रतिनिधि साथीहरू, त्यहाँका राजनीतिक दलका साथीहरूलाई ल्याएर पहिलो चाहिँ मतलब कालीगण्डकी नदीलाई पथान्तरण गर्नु हुँदैन भन्ने हिसाबले रामपुर नगरपालिका लागेको थियो। जुनसुकै मूल्य चुकाउन पनि चाहिँ रामपुर नगरपालिका चाहिँ तयार छ। कालीगण्डकी नदीसँग जोडिएका थुप्रै कुराहरू छन्, यसलाई हामीलाई इकोसिस्टमका कुराहरू छन्, यसले पार्ने थुप्रै प्रभावहरू छन्, हामीले खाने पानी पिउनेका कुराहरू छन्, हामीले यहाँ चाहिँ मतलब सिँचाइका कुराहरू छन्। यी आदि कुराहरू कालीगण्डकी नदी एउटा धार्मिक नदी, पर्यटकीय हिसाबले पनि हामीले यसलाई प्रयोग गर्न पाउने, राफ्टिङदेखि लिएर सारा चाहिँ मतलब यो जल यातायातका कुराहरू हामीले चाहिँ यसलाई सुरुवात गर्दैछौँ। त्यसले गर्दा पनि हामीले यो नदीलाई हामीले कहीँ पनि लान दिनु हुँदैन, बङ्गाउन दिनु हुँदैन। हामीसँग यो चाहिँ एउटा संस्कार हो, सभ्यता हो भन्ने हिसाबले पनि हामी लागेका छौँ। हामी ठाउँ ठाउँमा पुगेका छौँ। यो विषयमा एउटा सर्वोच्चमा समेत चाहिँ रिट दायर पुगिसकेको छ। यसले गर्दा पनि यो नदीलाई जोगाइराख्नको लागि, यसको चाहिँ संरक्षण गर्नको लागि पनि नेपाली कङ्ग्रेसको नेतृत्वको चाहिँ मतलब सरकार आवश्यक छ र रमण थापाकै चाहिँ मतलब अहिलेको यो आवश्यकता छ भन्ने कुरा यहाँका जनताले बुझेको कारणले गर्दा पनि यहाँ अरू कोही पनि आयो भनेदेखि यहाँ थुप्रै साथीहरू अरू छन्, विभिन्न किसिमका चाहिँ मतलब कुराहरू उठिरहेका छन्, नदीलाई चाहिँ हामीले प्रयोगमा ल्याइएन, यसका चाहिँ मतलब केही काम छैन भन्ने जस्ता त्यही नेताका साथीहरू चाहिँ अहिले चाहिँ त्यही पार्टीका साथीहरू पनि अर्को पक्षबाट उठेको कारणले गर्दा यो नदी जोगाउने एउटा मात्रै चाहिँ मतलब पार्टी नेपाली कङ्ग्रेस हो र नेपाली कङ्ग्रेसको तर्फबाट उठेको उम्मेदवारले नै यसलाई चाहिँ मतलब जोगाउन सक्छ भन्ने यहाँका जनताले बुझेको कारणले गर्दा पनि हामीले चाहिँ यो काम गर्नेछौँ। हाम्रो चाहिँ प्रतिबद्धता छ। यो मानेमा पनि यहाँका जनताहरू यसमा चाहिँ अत्यन्तै चाहिँ मतलब संवेदनशील हुनुहुन्छ र त्यसको साथमा हामीलाई चाहिँ मतलब सहयोग दिनुभएको छ। हामीहरूले श्रमिकहरूलाई एउटा इन्सुरेन्स गराउने, श्रमिक ग्राम बनाएर श्रमिकहरूलाई एकताबद्ध बनाएर एक ठाउँबाट चाहिँ श्रमिकहरू परिचालन गर्ने गरी चाहिँ हामीले लागेका छौँ। यसले पनि हामीलाई ठुलो चाहिँ सपोर्ट गरेको छ। यी आदि कारणले गर्दाखेरि अहिले जनता वास्तवमा हामीसँग चाहिँ खुसी छन् र फेरि चाहिँ हामीलाई चाहिँ मतदान गर्नको लागि उहाँहरू चाहिँ हतारमा हुनुहुन्छ।
पाँच दलीय गठबन्धनको प्रभाव के छ पाल्पामा तपाईँको नगरपालिकामा बताउनुहोस्।
पाँच दलका सबै साथीहरूको चाहिँ मतलब हामीलाई समर्थन छ। एउटा वडामा हामी चाहिँ जनमोर्चासँग टाइअप गरेका छौँ भने अरू वडामा चाहिँ नेपाली कङ्ग्रेस आफै लडेको छ। तथापि चाहिँ जनमोर्चाका साथीहरू, माओवादी केन्द्रका साथीहरू र समाजवादी साथीहरूले हामीलाई चाहिँ नैतिक समर्थन गर्नुभएको छ, राजनीतिक समर्थन गर्नुभएको छ, हामी सँगसँगै हिँड्नु भएको छ। त्यो हिसाबले पनि हामीले जुन मैले यो 4 वर्ष पहिला, 5 वर्ष पहिला जुन मतले चाहिँ मतलब विजय हासिल गरेको थिएँ, त्योभन्दा अझै धेरै चाहिँ मत हासिल गरेर हामीले चाहिँ विजय गर्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
त्यसमा त्यहाँको जनताको सबै समस्या समाधान गर्ने तपाईँसँग सङ्कल्प योजना सबै छ नि त, अब हुन्छ होइन विकास?
सबै अहिले हामीले नयाँ योजनाको साथ हामीहरू अगाडि बढेका छौँ। जुन हामीले गऱ्यौँ, अहिले
बेरोजगारलाई रोजगार दिन पनि तपाईँ सफल हुनुहुन्छ? धेरै युवाहरूको चाहिँ प्रश्नहरू छ
युवाहरूको विषयमा अहिले मैले भने हामीले चाहिँ 20 लाखसम्मको ब्याङ्क ब्याज दिने भनेका थियौँ, उनीहरूले 20 लाखबाट बढाएर 30 लाख बनाएका छौँ। जसले कृषि
होइन? मैले बेरोजगारलाई रोजगारी दिन सक्नु भएको कि छैन तपाईँले त्यहाँ? त्यो प्रश्न हो मेरो।
बेरोजगारीलाई रोजगारी भनेको हामीसँग त्यस्ता ठुला उद्योग कल कारखानाहरू छैनन्, तथापि यहाँ जसले चाहिँ एउटा साना साना घरेलु तथा मझौला उद्योगहरू सञ्चालन गर्न खोज्नुहुन्छ, जसले चाहिँ कुखुरा बाख्रा बङ्गुर माछा पाल्न खोज्नुहुन्छ, उहाँहरूले लिएको ब्याङ्कको धितोको 30 लाख रुपियाँसम्म हामीले ब्याज अनुदान दिएर हामीले यस्ता उद्यमीहरूलाई, कृषकहरूलाई चाहिँ मतलब एउटा प्रोत्साहन दिएका छौँ। अहिले कृषक क्रेडिट कार्ड बनाएर हामीले चाहिँ कृषकहरूलाई एउटा परिचय पत्र बनाइसकेपछि 25,000देखि बढीमा 5 लाखसम्मको बिना धितो चाहिँ कृषक क्रेडिट कार्ड बनाउने भनेर हामीले ब्याङ्कसँग कुराकानी गरेर त्यसलाई एग्रिमेन्ट गरिसकेका छौँ। हामीले अब जो चाहिँ विद्यार्थीहरू हुनुहुन्छ, जसले चिकित्सक र प्राविधिक शिक्षा पढ्न खोज्नुहुन्छ, उहाँहरूलाई कुल लागतको 25% रामपुर नगरपालिकाले त्यसलाई चाहिँ अनुदान दिने गरी हामीले विद्यार्थीहरूलाई प्रोत्साहन गरेका छौँ। वृद्ध बुवा आमाहरूको विषयमा कुरा उठेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले वृद्ध भत्ता एमाले दिएको हो भन्ने कुरा जुन किसिमको चाहिँ यो हावा फैलाइरहेको छ, यसमा पनि नेपाली कङ्ग्रेसले वृद्ध बुवा आमाहरूलाई सम्मान गर्छ। यसलाई चाहिँ अब कसैले पनि कुनै पनि सरकार आउँदाखेरि यस्ता भत्ताहरू, सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता कहीँ पनि कटाउँदैन, बरु त्यसलाई चाहिँ बढाउने काम गर्छ। हामी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि एउटा ज्येष्ठ नागरिक ग्राम बनाएर हामीले बिहानदेखि बेलुकासम्म ती ज्येष्ठ नागरिकहरूलाई त्यहाँ लैजाने, दिउँसोमा भजन कीर्तन नाचगान रामायण पुराण कथा कविता बनाउने अनि कालीगण्डकी नदीमा स्नान गरेर बेलुका फेरि उहाँहरूलाई घरसम्म ल्याउने गरेर हामीले यातायातको सुविधा गर्ने गरी नगर बस सञ्चालन गर्ने, सेवा सुविधा सम्पन्न गर्ने गरी हाम्रो अहिलेको यो कार्यक्रममा राखेका छौँ। जो चाहिँ अपाङ्गहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, जसले ज्येष्ठ नागरिक भत्ता लिनको लागि पालिकाको चाहिँ मतलब केन्द्रसम्म आउनको लागि यातायातको साधन गर्नको लागि नगरपालिकाले नगर बस सञ्चालन गरेर त्यस्ता विद्यार्थीहरूलाई, अपाङ्ग भएका व्यक्तिहरू र ज्येष्ठ चाहिँ जो वृद्ध बुवा आमाहरू हुन्छ उहाँहरूलाई चाहिँ जुन किसिमको सुविधा सम्पन्न चाहिँ बस बाट यातायातको साधनबाट हामीले नगरपालिकाको केन्द्रसम्म ल्याउने र लाने व्यवस्था पनि गरेका छौँ। विद्यार्थीहरूलाई ब्याचलर र मास्टर पढ्ने विद्यार्थीहरूलाई 6 महिनासम्मको फी चाहिँ निःशुल्क गर्ने गरी हामीले त्यो किसिमको व्यवस्था गरेका छौँ। यी आदि कारणले गर्दा पनि हामीले अहिलेको यो नयाँ योजनाहरू हामीसँग भएको कारणले गर्दा जनताहरू हामीसँग चाहिँ मतलब आशावादी छन्, जनताहरू खुसी छन्। त्यो कारणले गर्दा पनि हामी चुनाव जित्ने कुरामा ढुक्क छौँ। ऋषि
जनतालाई खुसी राखो, जनताको चाहना अनुसार काम गर्नुहोस्। रमणजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank so much, thank so much,
धन्यवाद ऋषि, हजुरको यो महत्त्वपूर्ण रेडियोबाट मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ, यसको लागि पनि तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल दिन चाहन्छु।
thank so much, thank so much.
धन्यवाद, जय नेपाल।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।